परमादरणीय सुन्दर साथजी, हामी मजलमा उपस्थित भइसकेका छौँ। किरन्तन ग्रंथ प्रकरण 42, मिठडा मिठारे मुने बचनिए कहाँ वाहो, मिठा ते मुखना लौ मिठडा, कहाँ प्रीतडी करिने परथाओ, स्नेह सम्बन्धडो सम्झाविने अन्तराए आडी टाली, हवे अदखिना ब्रह सही न सको, मारे नावे अवश्यो वाली। मिठडा मिठारे। परमादरणीय सुन्दर साथजी, किरन्तन ग्रंथ सर्वदेशी चर्चा 14 ग्रन्थको भूमिका। त्यसर्थ यहाँ कहिले ज्ञानको भाव महामती प्राणजीको हृदय रूपी धामबाट ज्ञानको प्रवाह उडेर आउँछ र नित्य अनित्य वस्तु विवेक, नित्य के हो अनित्य के हो यो विषयमा बहुत ज्ञानको चर्चा हुन्छ र विवेक जगाउने कोसिस गरिरहेको हुन्छन् भने श्रीनन्दावतीको हृदय धामबाट कहिले कहिले प्रेमको यस्तो प्रगाढ प्रेमको विषय उर्लेर आउँछ र परब्रह्म परमात्माले आफ्नो धाममा आत्माहरूलाई कस्तो प्रेम र भावनामा राख्नुभएको छ भन्ने कुरो ती प्रेमी जागृत आत्माहरूले नै जान्दछन्। भन्दै भन्दै आम संसार जनतालाई पनि ब्रजलीला रासलीलाको प्रेमहरू भागवतको माध्यमद्वारा संसारमा परमात्मासँग प्रेम गर्ने, आत्मा र परमात्माको बीचमा प्रेमको सम्बन्ध कस्तो हुन्छ भनेर प्रयास गरेछ। र जीवलाई पनि स्वतः प्रेमकै परिवार, प्रेम नै मन पर्ने बनाएर राखिरहेछ। जति नै धन दौलत भए पनि आपसमा प्रेम छैन भने त्यो नर्क सरह हुन्छ भन्ने अनुभव पनि गराइदिइराखेको छ। नजान्दो प्रकारले सबै ज्ञानी छन् यस विषयमा, किनभने भित्र व्यक्ति न धनले शान्ति छ, न ऊ ज्ञानले शान्ति छ। अनि भन्छन् ज्ञान भएर के गर्नु र, प्रेम छैन। धन भएर के गर्नु र, आपसमा प्रेम छैन। सबै त्यसै भन्छन्। यतापट्टि सृष्टि पनि प्रेमकै खोजी गर्ने खालको बनाइदिएका छन्, उतापट्टि परमात्मा पनि प्रेम ब्रह्म दौ एक है भनेर प्रेम र ब्रह्म दुईटा छैनन् है, रसो वै सह ब्रह्मैव रस भनेर वेदले ब्रह्मको निरूपण प्रेम स्वरूप भनेर भन्दै, अनि त्यो प्रेम स्वरूप परमात्माले चाहिँ कसरी प्रेम गर्छन्, एकाङ्की नरमते, अकेला म रम्दैन भनेर वेदले एउटा सुक्खा व्याख्या ज्ञानको परम दर्जामा परमात्मा सर्वशक्तिमान भनेर ज्ञानको दृष्टिले परमात्मालाई सर्वशक्तिमान, परमात्मा प्रेम स्वरूप। तर कसरी अनुभव गरून् यी आत्माहरूले भनेर फेरि उनै परमात्माले ब्रजमण्डलमा आएर 11 वर्ष 52 दिन संयोग र वियोगको लीलाहरू गरेर प्रेमको विषयमा दर्शाउनु भयो। फेरि बंसीको नादमा यस्तो अन्तस्करण बनाइदिनु भएको थियो कि प्रेम चाहिँ हृदयमा प्रकट भयो भने संसारको कुनै ताकतले रोक्दैन है त्यो आत्मालाई परमात्मामा मिल्नुको लागि भनेर योग मायाको मण्डलमा पुग्दाखेरि संसारलाई जस्तोको तस्तै छोड्न सक्ने पनि ज्ञान दिनुभयो लीला गराएर। र सबैले अब आफ्नो आफ्नो तहबाट जीवले, ईश्वरीले, ब्रह्मात्माहरूले तिनै प्रकारको सृष्टिको नजरले कुल मिलाएर प्रेमकै चर्चा छ, प्रेमकै लीला छ। र म पनि अन्तस्करणमा यसो सम्झिँदाखेरि म पनि प्रेम नै चाहिरहेको हुन्छु। तर त्यो प्रेम चाहेकोमा वस्तु विशेषबाट प्रेम, जाति विशेषबाट प्रेम, फेरि अर्को हिराको दुश्मन ढुङ्गा होइन, हिराको दुश्मन नक्कली हिरा हो। त्यसै गरिकन प्रेमको दुश्मन, प्रेमको त दुश्मन हुँदैन, तर प्रेम भनेर भ्रमित गरिदिने अर्को एउटा मोह छ, लक्षण बराबर छ। तर मोहलाई नै प्रेम भनेर आधामा बेसी जिन्दगी मनुष्य जीवन सकिसकेको हुन्छ, बुद्धा बुद्धै जीवन सकिन्छ, अर्थात् प्रेममा नभोगिकन मोहमा नै जीवन सकिन्छ। त्यसर्थ धर्मशास्त्रले प्रेमका अवतार परमात्माहरूले प्रेमको विषयमा धेरै धेरै अनुभव गराउँदै गर्दै जसरी भगवानका 6 लक्षणहरू भनेर ज्ञानीहरूले व्याख्या गर्छन्, तारतमवाणीमा परमधामको 5-6 विशेषताहरू छन् भनेर नूरमय, चेतनमय, खुशबुमय, परमात्मा परमधाम भन्ने बित्तिकै सर्वगुण सम्पन्न। के त सर्वगुण? सत, चित, आनन्द, अनन्त, अद्वैत भन्ने कुनै शब्दको प्रयासहरू गरेर त्यो शब्दको स्वरूप खडा गरेर आत्मालाई परम शान्तिपट्टि फर्काउने प्रयासहरू शास्त्रमा गरिरहेका छन्। र भन्दै गएर त्यो प्रेमको विषयमा अब इन्द्रावती आत्माले आफूले आफूलाई ब्रजको स्वरूपमा, ब्रजको लीलाको ढाँचामा, त्यो फर्मामा आफूलाई गालेर पनि प्रेमको अनुभव गराउने प्रयास गरिरहनु भएको छ। त्यो वेदको रसह ब्रह्म रस, वेदको त्यो रसरूप ब्रह्म भनेकोलाई कसरी यहाँनिर अनुभव गर्नुभन्दा ब्रजको प्रेमी आत्मा, ब्रज लीलालाई र ब्रजको श्रीकृष्णप्रतिको त्यो लीला एक्टिभिटीहरू चाहिँ त्यो प्रेम पिउने बर्तन ब्रजमा भागवत वेदतिर परब्रह्म परमात्मा र स्वरूप हुनुहुन्छ, तर पिउने कसरी भन्दा पिउने कला चाहिँ परब्रह्म परमात्माले नै मेहेर गरेर ब्रजलीला देखाउनु भयो। हो, त्यो ब्रजलीलामा पिउने गोपियाँ, गो मतलब इन्द्रियाँ, पी मतलब पिउने, गुणाङ्ग इन्द्रिय कसरी पिउने त त्यो प्रेम र हृदयसम्म पुर्याउने भनेर ब्रजलीला बहुत कृपा गरेर भागवतमा ब्रजरासको लीलाको व्याख्या गरेर त्यो प्रेम आत्मासम्म पुगोस् र त्यसको आनन्द ल्याउन् भनेर प्रयास गरे महामती प्राणनाथजी, सद्गुरु देवचन्द्रजी महाराज, जसले 14-14 वर्षमा त्यो प्रेमको अनुभूति गर्दै जाँदा प्रेम शब्दैबाट फेरि अक्षरातीत परब्रह्म परमात्माको प्रेमको परिचय, राज्य महाराजसँगको प्रेम भनेर तारतम्य निजानन्द दर्शनमा ब्रजलीलाको प्रेम पिए तापनि त्यसको दर्शन अक्षरातीत परब्रह्म परमात्मामा तारतम्यद्वारा ध्यान चिन्तनद्वारा पिउने त्यो मार्गदर्शन गराइएको छ। र त्यो धामको स्वरूपमा पुग्दाखेरि चाहिँ हृदय गलित गात मात्रै होइन, मद चढ्यो महामती भई देखो मस्ताई, धाम श्याम श्यामजी साथ नखसी करयो भराई। अब यहाँ जुन प्रेमको मस्ती छ त्यो चाहिँ अब जिन पाए तिन माए समाए राखत जोर छिपाई भनेर व्याख्या रहितम है। र त्यसै भावनाहरूबाट परमात्मासँग एउटा वियोगको छटा। ज्ञानी त्यति वियोगमा रुँदैन किनभने ऊ ज्ञानी हो। तर परादशता प्रेम लक्षणा भक्तिद्वारा नै परमात्मा प्राप्त हुने हुनाले यहाँ विरहको अनुभव गराउँदै शास्त्रौंका ती एप्रोचहरू हेर्दै आएर एक्लै आइपुग्दाखेरि प्रेम नै सार हो र प्रेमकै मार्गको म अनुयायी हुँ भने श्री इन्द्रावती आत्माले त्यसो भए परमात्मालाई, सद्गुरुलाई या प्रेमलाई कसरी चिन्नुभयो, त्यसको लक्षण कस्तो बताउनु भयो होला भन्ने जिज्ञासाको निम्ति यो 42 प्रकरण हिजो हामी दुई चौपाई अनुभव गऱ्यौँ। त्यसै गरिकन 43 चौपाई यसरी नै आउँदैछ, बिनता बिनवेरे पिउजी रसिया तमे के हेवाओ। त्यसै गरी नै 44मा मारा बस किदल वाला रे भनेर प्रेमकै हो, आओजी वाला मारे गएर प्रेमकै हो। प्रीत प्रकट केमा किजिए किजिए तो छानी छिपाए मेरी पिउजी तु तो नीलज नन्दन कुमार। यसरी 46 नम्बर प्रकरणमा पनि प्रेमकै व्याख्या छ। अब त्यसले गर्दा अब दुई चार दिन हजुरहरूको हृदय दिल दिमागमा त्यो ब्रजको प्रेम सद्गुरु देवचन्द्रजी महाराजसँग श्री इन्द्रावती आत्माले जुन 25 वर्षसम्म जुन अनुभव गर्नुभयो, जीवनको 25 वर्ष, यस्तै यस्तै अनुभवहरू लिएर हामीलाई वितकद्वारा त्यो प्रेमको रसस्वादन गराउने प्रयास गरिरहनु भएको छ। अब हामी श्रोता या प्राणजीको वाणीको अनुयायीहरूले श्री इन्द्रावती आत्माको हृदयको ब्याकग्राउन्ड बुझेकै हौँ, तर बा त्यतिले पुग्दैन कि इन्द्रावतीको असलियत हृदयको परिचय भएन भने त्यो हृदयमा प्रगाढ प्रेम अनुभव भइरहेछ त्यो पनि अनुभवमा आउँदैन। त्यसर्थ इन्द्रावती आत्मालाई राम्रोसँग चिन्नु पर्यो सुन्दर साथको दिल दिमागले। आम दुनियाँ त अब जानुन् नजानुन्, तर उहाँहरूले चिन्ने भनेको त प्राणनाथजीले परमात्माको विषयमा प्रेमलाई नै पुकार्नु भएको छ, जस्तो मीराबाईले, सूरदासले, कबीरले, कबीरा कबीरा क्या कहे जा जमुना के तीर, एक एक गोपी के प्रेम में बट बह गए कोट कबीर भनेर उनले पनि आफूलाई ब्रज गोपीकै प्रेमको सराहना गरेको देखाउनुहुन्छ कबीरको पनि। त्यस्तै त्यस्तै थप थुप्रै छन् प्रेमको विषयमा चर्चा गर्ने भनेर प्राणनाथजीलाई पनि त्यस्तै एउटा प्रेमी आत्मामा मात्रै लिएर श्रद्धा राख्ने हृदयले कमसेकम भिस्तको आनन्द लिन्छ। तर श्री इन्द्रावती आत्मा राज्य महाराजको विरहिणी आत्मा भनेर उहाँको आकार तो भले पशोता पन पशो मन्जियो तेज, यो बाहिरको स्वरूपबाट होइन हो, भित्र अन्तरात्माले चिनेको स्वरूप हो भनेदेखि प्रेमको पनि त्यति नै गहिराई र त्यति नै सूक्ष्मतम प्रेमको अनुभव हुँदै जान्छ। त्यसै कारण नारद भक्ति सूत्रमा प्रेमको केही मतलब अनिर्वचनीय प्रेम हुँदा हुँदै पनि प्रयास गरेको छ कि प्रेमको लक्षण चाहिँ कस्तो हो भनेर। नारद भक्ति सूत्र यानि देवर्षि नारदले प्रेमको विषयमा केही प्रकाश हाल्ने प्रयास गरेका छन्। अनि उहाँले व्याख्या गर्दाखेरि पनि फेरि शब्द नपुग्ने भएर ब्रजलीलाको याद गर्नु गोपिनीको प्रेम नै हो मैले भन्न खोजेको भनेर विश्राम गरिदिए। सद्गुरु देवचन्द्रजी महाराजको सत्सङ्गमा रहेका इन्द्रावती आत्माले जब नारद भक्ति सूत्र देख्नुहुन्छ, निकै लामो लामो व्याख्या प्रेमको, लास्टमा पिउने कसले पिए त यो प्रेम भन्दा त ब्रजलीलाकै पो अनुभव गराएर देखाएको छन् भने ब्रजको प्रेमको लक्षण त म माणक देश सखी भएर म आफै प्रेम पिएको हुँ भने मैले अब कतै खोज्नु पर्दैन, प्रेम म भित्रै छ। त्यो प्रेमको स्वरूप म इन्द्रावती, त्यो प्रेमको स्वरूप म परात्म स्वरूप भनेर अब मिठडा मिठारे मुने। अब त्यो प्रेम स्वरूप सद्गुरु महाराज यहाँ सामनेमा आउनुभयो। त्यो प्रेम स्वरूप श्री कृष्ण स्वरूप ब्रजलीला। अब पहिल्यै लीला गरेर लक्षण दिएर अब यहाँ ज्ञानद्वारा त्यही पक्राएको भनेपछि चेहना चरित्र चातुरी ब्रजरास किलै अनुभव असलो अङ्गमे चढियाई धाम किसै। त्यसले गर्दाखेरि अब यो जागनीको ब्रह्माण्डमा ब्रह्मात्मालाई त्यो प्रेम अनुभव गराउनको निम्ति आफैले खेलेको त्यो प्रेममय लीला, ब्रजको लीला, जहाँ श्री कृष्ण शब्द आउँदाखेरि नै कुनै अरू शब्द छैन। यस्तो प्रकारले देखाएपछि उनै ब्रज लीलावाला स्वरूप परब्रह्म परमात्मा स्वरूप तारतम लिएर सद्गुरुमा विराजमान भएकोले गर्दाखेरि अब सद्गुरुसँग जुन प्रेम छ यो कुनै स्वार्थको प्रेम छैन। हो यही जग्गामा नारद भक्ति सूत्रमा प्रेमको लक्षण बताउँदाखेरि गुणरहितम भनेको छ। यो प्रेम चाहिँ गुणरहित, मिठडा मिठारे मुने बचन्य कहाँ बाहो, मिठा ते मुखना ल्याउ भा मिठडा काहीँ कहाँ प्रीतडे करिने पराथाओ। तो इन्द्रावती आत्मा हृदयमा प्रगाढ प्रेम लिएर, अर्थात् श्री राज्जी महाराजले इन्द्रावती आत्मालाई प्रेरणा दिनुहुन्छ कि मलाई प्राप्त गर्ने बाटो प्रेम नै हो, तर कहिले कहिले प्रेम भनेर गुणमा अल्झिने पो हो कि। र प्रेम गुणरहितम अर्थात् कोहीसँग प्रेम हुन्छ भने त्यो मोह हो कि प्रेम हो, कसरी छुट्याउनु मैले? म उहाँको प्रेममा छु भनेको के प्रेम? खासमा प्रेम त गुणरहितम हो भनेर चाहिँ एउटा स्ट्यान्डर्ड दिनुभयो। प्रेम चाहिँ के हो, कस्तो व्यक्तिसँग प्रेम हुन्छ। र एउटा गुण विशेषता प्रेमकोमा गुणरहितम, अर्को कामनारहितम, अर्को प्रतिक्षणम वर्धमानम, अविच्छिन्नम सूक्ष्मतरम अनि अनुभव रूपम। छवटा नारद भक्ति स्तोत्रमा छवटा प्रेमको विशेषता सुनाएको छ, देखाइएको छ। त्यसमा एउटा शब्द हामी हेरौँ, गुणरहितम भनेको चाहिँ के हो भनेको कुनै गुण देखेर क्या त्यो स्वरूपमा एक कुरा मलाई आकर्षण गर्ने, खिच्ने जुन मेरो म के द्वारा चाहिँ योसँग खिचिँदैछु भनेर, कुनै गुण छ र त म खिचिँदैछु। एउटा बहुत पहिला न्युज पेपरमा मैले पढेको थिएँ, एउटा अमेरिकन व्यक्ति चाहिँ एउटा अमेरिकन लेडीसँग साह्रै मोहित भएर प्रेम गर्न थालेछ। अनि साथीहरूलाई पनि भन्छ, म त्योसँग साह्रै मोहित छु, अत्यन्तै मनपर्छ। अनि उसकोमा पुग्छ समाचार, सन्देश पुर्याउँछ उसमा। अनि उसलाई सोध्नु नि, मेरोमा के त्यस्तो गुण देखेर चाहिँ ऊ मसँग प्रेम गर्दैछ भन्दाखेरि तिम्रो दाँत र तिम्रो कपालमा चाहिँ उसलाई साह्रै मोहित भएको छ।
हो त्यस्तो गुण देखेर, कसैको दाँत राम्रो देखेर प्रेम हुन्छ, कसैको एकदम ज्ञानी देखेर प्रेम हुन्छ। हो त्यस्तो क्या भ्रम, मतलब भ्रम होइन, अब हो नै हो अब यो त त्यो चाहिँ प्रेम हो त भन्दाखेरि परिभाषालाई के अरे भन्दै भन्दाखेरि प्रेम गुणरहितम भने क्या। त्यस्तो कुनै गुणद्वारा प्रेम भएको होइन। प्रेम न बारी उपजे, प्रेम न हाट बिकाए। प्रेम कुनै हाट बजारमा पैसाद्वारा किन्ने कुरो होइन क्या। म यति पैसा दिन्छु मलाई प्रेम गर भन्ने। आजकल अब प्रेम है, विवाह गर्नु गएको प्रेम। अस्ति एउटाको गाडी लिएर आएको थियो यहाँ, नयाँ गाडी किनेको क्या हो भने, हाँ जी बड़ा लड़का का शादी नहीं हो रहा है तो गाड़ी खरीद लिया। तो बड़ा लड़का का शादी नहीं हो रहा है, गाड़ी खरीद लिया। शादी और गाड़ी में क्या संबंध है? नहीं, आजकल ऐसा नहीं ना, घर में थोड़ा गाड़ी अच्छा ना हो तो कोई लड़की देते नहीं। तो लड़की आपके लड़का से शादी कर रही है कि गाड़ी से शादी कर रही है? अरे महाराज आपका दर्शन कौन पड़ेगा, वो ये बात ऐसे ही चलते हैं करके बना। मेरा शब्द तो उनको दर्शन हो गया, एकदम गहरा फिलोसफी, थोड़ी देर जैसा फिलोसफी काम नहीं आता है। और दो ट्रक घर के सामने खड़ा करना है, एक गाड़ी तो हो गया तब लड़की कोई देगा। यस्तो प्रेम हो। तर नारद भक्ति सूत्रको प्रेम र यहाँ मिठडा मिठारे गुण मुने वचनीय कहाँ भयो। यो जो प्राणनाथजीले जुन प्रेमको एउटा व्याख्या गर्दै हुनुहुन्छ, यो कहाँको प्रेम, कस्तो प्रेम, र अलिअलि आफ्नो बुद्धिलाई खोराक दिँदाखेरि चाहिँ एउटा शब्द चुनेको गुणरहितम भनेर। र उदाहरण दिँदै थिएँ, त्यो अमेरिकनलाई चाहिँ त्यो कपाल र दाँत साह्रै मन परेर ऊ चाहिँ घरिघरि पार्टीमा जान्छ। त्यो पार्टीमा त्यो गई कि गइन, त्यो गयो भने अब पार्टीमा जान नाच्ने त धेरै समय चलेपछि त्यो केटीलाई साह्रो माया लागेछ, दया लागेछ, बिचरा चल हमारे घरमा बोलाएर I also love you too much भनेर, अब म पनि तिमीलाई असाध्यै प्रेम गर्छु, जाउँ मेरो घरमा भनेर लगिसेर अनि पेपरमा पढेको है, दैलो छिर्किनी लगाएर चाहिँ सट्ट उभिएर, why you are so much attractive to me, मप्रति किन तपाईँलाई त्यस्तो आसक्त, किन त्यस्तो प्रेम, I love your teeth and your hair style is so much, I like so much, तिम्रो दाँत र तिम्रो कपाल छ। ए ल त्यसो भए तपाईँ यो लिएर जानुहोस् न भनेर नक्कली कपाल चाहिँ फक्क निकालेर टेबलमा राखिदिएछ, नक्कली दाँत निकालेर फुत्त राखिदिएको त भनेर बिस्तारै बिस्तारै पछाडि सर्केर दैलो खोलेर टाप हो। कपालको गुण देखेर लभ गर्ने, प्रेम गर्ने होइन, दाँत देखेर प्रेम, यो त फुक्लिन्छ है। जुन दिन दाँत फुक्ल्यो प्रेम पनि फुक्ल्यो, त्यस्तो प्रेम हुन्छ। जुन दिन कपाल झऱ्यो प्रेम सकियो। अब त्यसले गर्दाखेरि धनी देखेर प्रेम गरेको अरे, भरे हप्ता दिनमै त्यो रोडपति भयो भने त गयो प्रेम, धन टुट्यो प्रेम टुट्यो। My God, यो भ्रम हो। त्यसले गर्दाखेरि प्रेमको नाममा आएको जुन मोह छ नि, यो त सबै मोह रहेछ, तर प्रेमको नाम लिएर आइदियो र जिउ भट्क्यो। कहाँ परमात्माको प्रेमको लागि अलिकति शब्दले गुणरहितम भनेर भन्दैछ। कुनै यो बाहिर शारीरिक गुणद्वारा प्रेम प्रकट हुँदैन, भएको त्यो प्रेम होइन। त्यसलाई प्रेम चाहिँ को कस्तो केलाई प्रेम भन्छ भन्दाखेरि तारतमले खुद भन्नुभयो प्राणनाथजीले कि आकार त भले पस्यो था पन पस्यो मन्जियो तेज। र शब्दद्वारा सच्चित आनन्द जुन हामीलाई एउटा भित्र छाप बसेको छ त्यहाँनिर नजर पुर्याएर त्यो अस्तित्वसँग, अस्तित्वलाई बुझेर अस्तित्वसँग रहने जुन सम्बन्ध हो त्यो सम्बन्धलाई उजागर गरेर प्रेम बस्यो भने त्यो अखण्ड भयो। ब्रह्माण्ड प्रलय होस् कि धन प्रलय होस् कि जेसुकै प्रलय होस्, त्यहाँ कता प्रेम गुणरहितम कामनारहितम प्रतिक्षिणम वर्धमानम अविच्छिन्नम, कहिले पनि नटुट्ने। यहाँ जुन प्राणनाथजीले इन्द्रावती आत्मा दर्जाबाट जुन भन्दै हुनुहुन्छ, यो चाहिँ अब सबै कुरो सकेर आएर सद्गुरु महाराजको तत्त्वतः तुम स्वरूप तुममे स्वरूप तुम स्वरूप के संग भएर आत्मा तत्त्वबाट प्राप्त गरेर चाहिँ परब्रह्म परमात्मा स्वरूप देखेर हो। अब कुनै गुण देखेर, बाहिर गुण भनेको बाहिरको नक्सा देखेर प्रेम होइन सुन्दर साथजी। त्यसर्थ कहिले कहिले हामी त्यो विषयमा चर्चै नभएर सिधै परमधाम परमधाम भन्छ भनिराखेको हुन्छ मुखले, तर यतापट्टि प्रेम चाहिँ खोक्लो फ्यातुलो बनेको हुन्छ। किन भन्दा त्यो हार्टली अपरेसन नभएकोले गर्दाखेरि। तपाईँले महाराजसँग यस्तो प्रेम के बस्यो भन्दाखेरि होइन, त्यो कथा गर्दा यस्तो यस्तो गर्नुहुन्छ कि त्यो बाल यस्तो जाँदा कस्तो राम्रो देख्छ भन्छ। अब त्यस्तोको प्रेम बसेर अब तपाईँले महाराजसँग किन त्यस्तो प्रेम भयो भन्यो भने बाल यसो यसो गर्दाखेरि राम्रो देख्छ। सुन्दर साथकै हालत यो छ। अब इन्द्रावतीको प्रेम र त्यो गरेर बर्बाद भइहाल्यो नि। त्यसले गर्दाखेरि यो वाणीमा प्रेमको गहिराई जुन छ, तर हेर्ने चस्मा चाहिँ कसैले चमडीको चस्मा छ, कसैको ज्ञानको चस्मा छ, तर प्रेमकै चस्माले हेर्ने इन्द्रावतीको दर्जामा चाहिँ धेरै पातलो सुन्दर साथको अनुभूति छ। त्यसर्थ यहाँनिर सद्गुरु देवचन्द्रजी महाराजलाई सामनेमा राखेर पनि यसो केही पिउन सकिन्छ। त श्री कृष्णलाई सामनेमा राखेर ब्रजलीलाको भाव लिएर पनि यो प्रेमको दर्द गर्न सकिन्छ। बाँकी चाहिँ अब आफै उपस्थित हुनुपर्छ, यो अरे भनेर चाहिँ होइन। र अब राज्यले कृपा गरेर इन्द्रावतीलाई माध्यम बनाएर केही शब्द प्रेमको यहाँ प्रकट गर्नुभएको छ, त्यसलाई अब आफूले कति हजम गर्न सकिन्छ। र एक नम्बर चौपाई लगभग ब्रजमण्डललाई लिएर पनि अनुभव गर्न सकिन्छ। श्री कृष्णको स्वरूप यति मिठो र तपाईँको यो मिठो स्वरूपमा म कुर्बान जान्छु भन्दाखेरि अब त्यसै आम जनताले परमात्मासँग भागवत सुनेर प्रेम गर्दाखेरि अघासुर बगासुरहरू जम्मै राक्षसहरूलाई मारिदिए श्रीकृष्णले, यस्तो सर्वशक्तिमान भनेर प्रेम गरेको हो कि गोवर्धन पर्वत उठाएर हामीलाई इन्द्रको बर्सातबाट बचाउनु भयो, त्यस्तो सर्वशक्तिमान शक्ति हेरेर प्रेम गरेको हो कि। र कृष्ण लीलामै पनि अब कृष्णसँग प्रेम, कृष्णको नाम उच्चारण गरे पनि आफ्नो जीवलाई सोध्नुपर्छ, तिमी कृष्णको अलग अलग आयामहरूमा लीलाहरू छ, तिमीलाई कुन चाहिँ लीलालाई चाहिँ त्यति साह्रो हृदयमा स्पर्श भएर तिमी श्रीकृष्णसँग प्रेम गर्छौ भनेर त्यो पनि सोध्नुपर्छ। गर्दै गर्दै अब मक्खन जस्तो नरम हृदय भनेर पनि मक्खनको लीला गर्दाखेरि मक्खन जस्तो नरम हृदय भनेर पनि श्रीकृष्णसँग प्रेम गरेको होला। अब तारतम्यले गर्दै गर्दै जागनीको ब्रह्माण्डबाट हेर्दाखेरि अरे साक्षात धामधनी मलाई प्रेमको अनुभव गराउनको निम्ति, विरहको अनुभव गराउनको निम्ति लीला गर्दै हुन्छ भनेर तारतम्यले दिएको अक्षरातीतको महाकारणको प्रेमको भिजनबाट श्रीकृष्णलाई प्रेम गर्ने इन्द्रावती आत्माको त अब आम जनता कसरी बुझ्ने यसमा? त्यसले गर्दाखेरि कहाँ प्रीतडी करिने पराथाओ। 52 दिनसम्म तपाईँ 11 वर्षसम्म प्रेम गर्नुभयो, अनि अहिले यो 52 दिन चाहिँ प्रेम गरेर किन अलग्गै बस्नु भएको भनेर त्यहाँनिर पनि अनुभव छ। कहाँ प्रीतडी करिने पराथा हो, प्रेम गरेर किन टाढो बस्नुहुन्छ, बोलचाल पनि छैन है। तर अब त्यहाँ प्रेमको दर्शन भएर परथा हो, इन्द्रावती आत्माको भित्र तारतमको समझ छ र तारतमको समझले हेर्दाखेरि दिव्य परमधाममा मागेको विरहको दुःख अनुभव गराउन लागि तपाईँले यो नाटक गर्दै हुनुहुन्छ भन्ने गहिराईले यदि म एकपल्ट प्रेमको कुरा गर्छु भने म त्यो समझ, तारतमको समझद्वारा त्यो महाकारणको राज्यको हृदयको प्रेम सम्झेर मैले एकैपल्ट पनि प्रेम भन्छु भने सम्पूर्ण सृष्टि समाप्त भएर शुद्ध पवित्रको प्रेमको दर्शन हुन्छ। त्यसले गर्दाखेरि तारतमको बल कोही न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूपको चित्तके बाते तारतम्यकै रूप। त्यो मूल स्वरूपको चित्तको प्रेम जुन छ त्यो तारतमले देखाउँदैछ। हालाकि लीला ब्रजलीला रासलीला नै छ। सपनाको सृष्टिलाई त्यो प्रेम लक्ष्य हुन्छ ब्रजरासको। परमधामको आत्मालाई ब्रजरासको प्रेम त्यही हो, लीला त्यही हो, सुन्ने ढङ्ग त्यही हो। तर परमधामको आत्मालाई त्यही चाहिँ ब्रिज भन्दछ, एउटा पुल भन्छ, मायाबाट निक्लिन पुल भन्छ। जीवको लागि त्यही लक्ष्य भन्छ, उसलाई पुल तरिरहनु पर्दैन, वारिपट्टि नै ठिक छ उसलाई। तर तारतमको सत्सङ्गले चाहिँ त्यही पुलमाथि भएर चाहिँ हद्द पार बेहद्द, बेहद्द पार अक्षर, अक्षर पार वतन, कहाँ प्रितरी गरिने पराथाओ। अब 2 नम्बर चौपाई चाहिँ फेरि ब्रजमण्डलमा, ब्रजमण्डलको त्यो प्रेमको विषयमा 2 नम्बर चौपाईले त्यति मेल खाँदैन र सद्गुरुमै लिनुपर्छ। सद्गुरुको समय चाहिँ तारतम जागनीको ब्रज हो। श्री कृष्णको ब्रजलीला जुन छ त्यो कालमायाको ब्रह्माण्ड हो, यो पनि कालमायाकै ब्रह्माण्ड हो। तर सद्गुरु देवचन्द्रजी महाराजको स्वरूपमा जब हाम्रो स्वरूप त्यहाँ गएर सद्गुरुलाई देखेर प्रेम गरेको जुन समय छ त्यो तारतमद्वारा परमधामको स्वरूप देखेर प्रेम भइरहेको हुनुपर्छ। अनि अब तर जागनीको ब्रज नै हो फेरि, त्यति गर्दाखेरि पनि तुम स्वरूप तुममे स्वरूप तुम स्वरूपकै सङ्ग भनेर भए पनि जागनीको ब्रज हो। किन भन्दा जागनीको रास अझै एउटा अर्को प्रसङ्ग छ र परमधामको सम्पूर्ण गुण अङ्ग परमधाममा डुब्ने अवस्था पनि छ। र सतगुरुको समयद्वारा जागनीको यात्रा सुरु भयो। त्यसले गर्दाखेरि उक्ता हुआ सूर्य जस्तो चाहिँ सतगुरुको समय रह्यो। सूर्यमा त फरक छैन, तर अनुभव गर्ने जुन साधना छ, अनुभव गर्ने जुन साधन छ, त्यसमा सद्गुरुको समयको साधन नरम कोमल सुन्दर प्रेमै प्रेमको छ, तर ज्ञानको अलिकति ओझेल छ। महामती प्राणनाथजीको समयमा आउँदा आउँदा राज्य महाराजको हृदयभित्र के के खजाना छ अझै भन्ने पूर्ण पहिचान दिएको हुनाले मार्फती पहिचान महामती प्राणनाथजीको अन्तस्करणबाट तारतम बाणीमा अवतरण भएकोले गर्दाखेरि सद्गुरुको समयमा बाणी अवतरण छैन, परमधामकै कुरो छ सब कुछ, तर तारतम बाणीमा बार बार डुबेर मनन गर्ने चाहिँ मौका छैन। र जागनीकै ब्रह्माण्डमा भए पनि सद्गुरु समय ब्रजको समय यहाँ भन्नुभयो स्नेह सनमन्दडो सम्झाविने अन्तराय आडी टाली। सद्गुरु महाराजको याद गर्दै तपाईँले सम्बन्धको प्रेम सम्झाविने, सद्गुरुले तिम्रो यो जुन इन्द्रावती आत्मा, त्यो इन्द्रावती आत्मा धाम कि भनेर धामको सम्बन्ध राखेर तपाईँलाई सम्झाउनु भयो। र अन्तराय आडी टाली, तपाईँ र मेरो ग्याप, राज्य र मेरो ग्याप, परमधाम मेरो ग्याप हटाइदिनु भयो। किनभने पारमा बैठे देखे प्रपञ्च, तिमी पारमा बसेर यो संसार हेरिरहेको छौ भनेपछि अनि तपाईँ र मेरो ग्याप, तपाईँ सद्गुरु हो, म इन्द्रावती शिष्य भन्ने पनि राख्नु भएन तपाईँले। तपाईँ साक्षात् श्यामाजी न अङ्ग हो, सुन्दर साथ भएर श्यामाजीको स्वरूप भएर तपाईँले सूर्य र त्यसको प्रकाशको सम्बन्ध जस्तै श्यामाजी र म आत्माको प्रकाश बनाएर अन्तराय आडे टाली जुन पर्दा थियो तपाईँले हटाइदिनु भयो। त्यति हटाएपछि हवे अदखिन ब्रह सही नसकौँ, अब मलाई यो ब्रह विरह सहन गर्न मुस्किल छ। मारे नआवे अवसर्यौँ वाली, मेरो अब यो तपाईँको सेवा गर्ने, तपाईँको पासमा हरदम रहने जुन अवसर छ फेरि आउँदैन भनेपछि यो विरह कहाँ पुग्यो त भन्दा सद्गुरुको धाम गमन भइसक्यो। सद्गुरुको धाम गमनलाई लिन सकिन्छ। सद्गुरु महाराजले मुख फर्काउनु भएको छ, प्रणाम स्वीकार गर्नुभएको छैन र 4 वर्ष घरमा बस्नु भएको छ, अलग हुनुभएको छ। 2 वर्ष घरमा, 2 वर्ष कलाजीको पासमा। र इन्द्रावती आत्माले आफ्नो त्यो विरह, परमात्माले विरह दिन्छु भनेको विरह चाहिँ यही हो भनेर चाहिँ अनुभव भइसकेको छ। मारे नआवे अवसर वाली, अब यस्तो अवसर फेरि आउँदैन। र हे सद्गुरु महाराज, तपाईँले यो सम्बन्धको ग्याप हटाइसकेपछि चाहिँ मजाले विरह दिनुभयो। अब न मरिजानु न गरी खानु बनाएर तपाईँलाई बेहाल बनाउनु। अब यही सिलसिलाबाट अब अगाडि 3 नम्बर चौपाईमा हवे बिलख छु बाला बिना, अब सद्गुरु महाराजको वियोगको समय आयो। हवे बिलख छु, म तडपिन्छु, वाला बिना धनी बिना म तडपिरहेको छु, जसरी माछा पानी बिना तडपिन्छ। हुँ तो प्रेमनी बाँधी पिडाउँ, म प्रेममा बाँधेर पीडित छु। हुँ तो म त प्रेमनी बाँधी, प्रेमले बाँधिएर पिडाउँ, पीडित छु म। हो यस्तो शब्दहरू तारतमबानीद्वारा, भक्ति लिटरेचरहरूद्वारा, भक्ति साहित्यहरूद्वारा प्रेमको सुन्दर सुन्दर प्रसङ्गहरू लिएर हाम्रो मन साह्रै बाठो हुन्छ। अनि भनिदिइहाल्छौँ, गुरुजी तपाईँ बिना त म रहन सक्दिनँ पनि भनिदिइहाल्छौँ। अब सिकेको छ नि त यो शब्दहरू, अनि मन कम्ती चङ्खो छैन। यसरी भन्यो भने चाहिँ अब बास पैसा पनि पाइने, अनि अर्कोपट्टि मजा आउँछ। यो त मेरोमा टोटल्ली मसँग समर्पितै रहेछ हौ यो त, यसलाई त अब केही गर्नुपर्छ भनेर ऊ पनि फुरुक्कै ऊ पनि फुरुक्कै। आम्मा, यो ड्रामा त मायाले त गर्नु गरिछ नि त। अब भनिदिइहालेछ, हो त प्रेममा नि बाँधी पिडाउँ, म त प्रेममा पीडित छु। अब इन्द्रावती आत्माको पीडित कहाँ गयो? सिक्ने सिक्यौँ, सिकाउनेले सिकायौँ। त्यसले गर्दाखेरि यो प्रेमको शब्द ढङ्ग पुग्यो भने पार लाउँछ, ढङ्ग पुगेन भने मजाले फसाउँछ। बरु योभन्दा चाहिँ बरु यो कुराहरू नसुनेकै ठिक छ। बरु कमसेकम जिउ गल्ती गरेर, जानी जानी गल्ती गरेर पाप कमाउनु भन्दा नजानिकन बरु पाप कमायो भने कमसेकम प्रायश्चित गरेर निक्लिने त मौका हुन्थ्यो। यो त जानी जानी गरेको त बर्बाद भइहाल्छ, प्रायश्चित पनि हुँदैन त्यसको त। इन्द्रावती आत्मा हुँ त प्रेम नि बाँधी पिडाउँ, म तपाईँको प्रेममा बाँधेर पीडित छु क्या सद्गुरु। कसरी प्रेममा बाँधेर पीडित? मलाई देख्दैखेरि तपाईँले ओहो तुम आए सब आइया दुःख गया सब दूर भन्नुभएको छ। अनि इन्द्रावती हात जागन है, तिम्रो हातबाट जागनी छ है भन्नुभएको छ। कति छ कति तपाईँले ममाथि विश्वास गरेका शब्दहरू चटक्क छोडेर जानुभयो। अब न म मरौँ, तपाईँ सँगसँगै जाउँ, न तपाईँलाई उठाउँ। अब न उठाउन सक्दिनँ, सँगै जान पनि सक्दिनँ। मलाई कस्तो धारमा तपाईँले, म पीडित छु।
अब यो खालको प्राणजीको हृदयको पीडा देख्नु फुर्सद कसको? कसैलाई आश्रम सम्हाल्नु छ, कसैलाई पद सम्हाल्नु छ, कसैलाई के के सम्हाल्नु छ। अनि यो प्रेमको कसको फुर्सद? त्यसले गर्दाखेरि यसको पनि अर्कै डिपार्ट छ कि जस्तो भयो। पहिला धर्ममा आउने, आस्तिक बन्ने, त्यहाँ तातमको बानी पढ्ने, अनि त्यहाँदेखि ज्ञानी पनि हुने, प्रेमी पनि हुने, गएर पिएचडी गर्ने बेलामा चाहिँ क्या धाममा उठ्ने बेलाको चाहिँ कुन चाहिँ हो रङ? त्यसले गर्दाखेरि राह अति बारीक है, तिन बारीक पर बारीक, तर साथे लैलिक जाहेरी ताथे उतरे लिकथे लिक। गङ्गाको पानी उद्गममा त साह्रै पवित्र, हुगली पुग्दा ओर्दा कलकत्ता त्यो गङ्गा सागर पुग्दा ओर्दा त गङ्गा त हुगली हुन्छ नि त उहाँ पुग्दा। ऋषिकेशतिर चाहिँ नाम गङ्गा हो, त्यही नदी जब कलकत्ता पुग्दाखेरि हुगली नदी हुन्छ क्या। किन हुगली नदी हुन्छ? त्यो हुँदै उगाल आउँछ, त्यो खराब अति खराब भएको हुन्छ। त्यस्तै हाम्रो पनि अन्तस्करण पहिला त पवित्र प्रेम जस्तो लाग्छ, संसार हेर्दै गयो हेर्दै गयो, सम्मान आउँदै जान्छ है, के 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 आउँदै त्यहाँदेखि त उम्लिन्छ नि हो, त्यहाँदेखि त पित्तले थालमा निम्बु हाले जस्तै त्यहाँबाट काँसे थालमा निम्बु र भात निचोर्यो भने कस्तो उगाल आउँछ। त्यस्तै यो मायाले सबै उगाल आउने बनाइन्छ। हवे बिलखोछौँ बाला बिना हुतो प्रेम नि बाँधी पिडाउँ। इन्द्रावती आत्मा र सद्गुरुको हृदयलाई वहीँ बसेर वहीँ अनुभव गर्नु, उतै बस्नु क्या। त्यो लिएर फर्किनु भयो भने चाहिँ तपाईँ उग्लिनुहुन्छ फेरि। त्यो यो डिपाटै अर्को हो। यो चाहिँ एकपल्ट मरेर अनि त्यहाँदेखि सुगन्ध आउने खालको। यो जिउँदो जिउँदो हृदयले यो अनुभव गर्न सक्दैन। पहिले पितो सर्बत मौतका हुनैपर्छ। मौतको सर्बत नपिकन यो प्रेम पिउन सक्दैन सुन्दर साथजी। त्यसले गर्दाखेरि अर्कै डिपार्ट हो। हवे बिलखो छु बालबिना हुँ तो प्रेम नि बाँधी पिडाउँ। कहाँ अलग आप ग्रहिने उभा, कहाँ अलग आप ग्रहिने उभा। कस्तो नजिकबाट त्यस्तो चैतन्य स्वरूपलाई इन्द्रावती आत्मा बारिकीमा भन्दै हुन्छ, तपाईँ कति म विरही छु थाहा छ मलाई, म तपाईँको विरहमा तडपिरहेको छु, तर मभन्दा पनि तपाईँ कति विरहमा तडपिनु भएको छ भन्ने कुरो मैले देखिरहेको छु। मलाई थामिनु गाह्रो परिरहेको छ, म अनुभव गरिरहेको छु, तर तपाईँलाई थामिनु मभन्दा 100% भन्दा पनि बेसी तपाईँलाई साह्रो परेको छ, म त्यो पनि देखिरहेको छु। र कहाँ अलग आपग्रहिने, आफूले आफूलाई नचाहँदा नसकिकन किन तपाईँ पर बसेर मलाई हेर्नुहुन्छ हौ? तपाईँ आउनु न मेरो हृदयमा, आफै थामिएर किन बस्नुहुन्छ? तपाईँ म बिना थामिन सक्नुहुन्छ र? तपाईँ म बिना कुनै अस्तित्व छ र तपाईँको? हेर्नु त कस्तो लडाइँ हो यो। यो प्रेम संवाद। कहाँ अलगा पर आपग्रही नै उभा, आफूले आफूलाई पक्रेर थामेर किन उभिनुहुन्छ? जम्पिङ गरेर आउनु न मेरो हृदयमा, खुल्ला छ त मेरो हृदय। यस्तो हृदय पाउनुहुन्छ? नथामिनुहोस् क्या तपाईँ। म चाहिँ बरु कुदेर आउँदा मर्यादा अलिकति हुन्छ होला, तपाईँलाई के को मर्यादा? सुई सुई मोबाइल बोलाएर आउनुहोस् न तपाईँ भन्ने खालको नि। अब के भन्ने, अब कसले रोक्छ तपाईँलाई? हे राजी, कहाँ अलग आपग्रहिने उभा हुँ निसै दिन फड्का लखाउँ, म यहाँ दिन रात पल पल बिना माछा बिना पानीको माछा जस्तो फटफटाइरहेको छु म। मलाई मेरो थाहा छ, तर मलाई तपाईँको ज्ञान यति सूक्ष्म दिनुभएको छ नि, यति सूक्ष्म दिनुभएको छ नि, म जति तडपेको छु नि त्योभन्दा हजार गुणा ज्ञान, हजार गुणा ज्यादा तपाईँ तडपिनु भएको छ। किनभने ममा भन्दा तपाईँमा प्रेम बेसी छ, जसकोमा प्रेम बेसी हुन्छ उही बेसी तडपिन्छ भन्ने मलाई थाहा छ। त्यसले तपाईँ चाहिँ त्यति साह्रो तडपिनु, र तपाईँ तडपेको त्यसले म अझै तडपिरहेको छु क्या।
हो यो तडपनको दूरी मेटाउनलाई चाहिँ तपाईँ आउनुपर्छ, मेरो हृदयमा बस्नुपर्छ। र जति पनि विरहको समय छ इन्द्रावती आत्माको हृदयको समयमा, जागनीको ब्रह्माण्डमा, यिनै भावनाहरूद्वारा अन्तिममा 1715मा एक वर्षसम्म यही अनुभवमा पल पल रुँदा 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 आउनुभयो राज्य, अथवा हुनु नै हुन्थ्यो, प्रकट हुनुभयो चौपाईद्वारा। त्यसर्थ रास प्रकाश ऋतु यी चौपाईहरू त्यो साक्षी दिनलाई, म तिम्रै हृदयमा आइपुगेँ भनेर साक्षी दिनलाई र इन्द्रावतीले आत्मा शान्ति गर्नको निम्ति बानी उत्र्यो। तर इन्द्रावतीलाई शान्ति गर्नुलाई त होला कि, तर मूलमिलावालाले 12,000 ब्रह्म आत्माहरूलाई कृपा गर्नको निम्ति इन्द्रावतीको हृदय कस्तो पीडित बनाएर चाहिँ अनि बाणी दिनुहुन्छ। त्यो बाणी पढेर हामी चाहिँ पद र प्रतिष्ठामा नाच्छौँ भने, ताण्डव देखाउँछौँ भने यो डिपार्ट अर्कै, यो डिपार्ट अर्कै हो भनेर सम्झिनुपर्छ है। सुन्दर साथ कहाँ लगा आप ग्रहिने उभा हो निस दिवस फड्कला खाउँ, हवे कहोने बालाजी के म गरौँ। अब तपाईँले भन्नुहोस् म के गरौँ? तपाईँ उतै बस्ने, आफ्नो एउटा थप लिएर उतै बस्ने कि म आउनुपर्छ कि? म आउनु पर्यो भने शरीर छोडेर आउनुपर्छ। तपाईँ आउनु हुन्छ भने पञ्चभौतिक देव तपाईँसँग छैन, तपाईँको सच्चिदानन्द स्वरूप छ, तपाईँ आरामले आउन सक्नुहुन्छ। हवे कहो ने बालाजी के म गरौँ, केनी पेरे रहे वाए, केनी कुन प्रकारले रहने, केनी पेरे रहे आए, कसरी चाहिँ रहन सक्ने, कसरी जिउँदो बसौँ, जिउँदो राख्ने कि शरीर छोडिदिउँ, कि छोडेर म पनि सूक्ष्म स्वरूपमा आएर तपाईँसँग मिलौँ? यदि तपाईँलाई जरुरत छैन भने मेरो, म त तयार छु। तर तपाईँ भन्नुहुन्छ मेरे पछि मेराज इन्द्रावती हात जागन भन्नुहुन्छ भने अनि म तपाईँ बिनाको यो स्थूल शरीरले म गर्छु जागनी, हुन्छ मसँग जागनी? यस्तो अनेक प्रकारद्वारा हृदयमा राखेर पो इन्द्रावती आत्माले जागनी गरेको। गुरुहरूले यसो तपस्या गरेर हृदयमा राज्य रुएर तडपेर हृदयमा राज्य राखेर अनि पो जागनी गरेको त। अनि उहाँहरूले गरेको मेहनतको जागनीको अन्न खाएर अब हामी चाहिँ ताण्डव मचाउँछौँ भने तपस्याको कमी हुनसक्छ। हवे कहोने बालाजी के म गरौँ, केनी पेरे रहे आए, कसरी म जिउँदो बसौँ, सल्लाह दिनुहोस्। यसरी रुँदा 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 यहाँ त चार चौपाई भन्दैछ। सुन्दर साथी होल प्राणनाथजीको जीवन हेर्नुहोस् वितकद्वारा। त्यसै कारण त वितक बानी बानी खुल्दैन। एक एक वितकको चौपाईमा बानीद्वारा अनन्त अनन्त गहिराईमा जाँदाखेरि एम करता इन्द्रावती नै मन्दिरे पधार्या, इन्द्रावतीको हृदय रूपी मन्दिरमा पधारेर मारे आनन्द अङ्ग नमाए। अब लास्टमा इन्द्रावतीले फेरि चौथो नम्बर चौपाईमा भनिदिइहाल्नुभयो कि बेसी यसरी तडपन देखाएर सुन्दर दुखी गर्नु छैन, मैले खालि सिम्टम देखाएको हो। यसरी तपाईँ डुब्नुभयो भने चाहिँ हृदयमा राजी विराजमान हुनुहुन्छ र अनि तपाईँलाई आनन्द आउँछ है भनेर चाहिँ भनिदिनु भयो। तर हामी चाहिँ त्यो नमरिकन जिउँदोमा राज्यलाई प्राप्त गर्ने खालको खोज्ने हुँदाखेरि चाहिँ काम बिग्रियो। पहिले पितु सर्वत मौत का एम करता इन्द्रावती ने मन्दिरे पधार्या। इन्द्रावतीको हृदयमा 1715मा विराजमान पहिलेदेखि हुनुहुन्थ्यो, तर प्रकट हुनको लागि बहुत पेटमा भएको बच्चा पनि जब प्रकट हुन्छ नि त त्यति बेला प्रसव पीडा हुन्छ क्या। त्यसै गरी नै हृदयको राज्यको प्रकट हुँदाखेरि इन्द्रावतीलाई प्रेमको पीडा भएको छ। त्यसले गर्दाखेरि प्रेमनी बाँधी पीडाउँ, म अत्यन्तै पीडित छु भनेर यो श्रद्धाको आँसु, प्रेमको आँसु, अत्यन्तै गोपनीय आँसु, बाहिर नदेखिने आँसुमा डुबिरहेको देखिरहेको छ। त्यो प्रेमको अश्रुधारामा इन्द्रावती आत्मा तडपिरहेकी छिन्। हवे कहोने बालाजी के म गरौँ, केनी पेरे रहे वाए, एम करता इन्द्रावती ने मन्दिरे पधार्या, मारे आनन्द अङ्ग नमाए, मारे आनन्द अङ्ग नमाए। मेरो हृदयमा आनन्द समाएन, नमाए भनेको हटाएन।
र त्यो आनन्द नहटाएपछि अब केमा प्रकट भयो? चौपाईमा प्रकट भएर इन्द्रावती आत्मालाई सान्त्वना दिएको प्रसङ्ग। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु।